नमस्कार यहाँहरू सम्पूर्णलाई। भूपेन्द्रले भुन्टी भुन्टी भनेर रोइरहेका छन्। बिचरा भूपेन्द्र अहिले भने बल्ल उनलाई भुन्टीले नभएको भए मेरो के हालत हुने रहेछ भनेर बल्ल महसुस गरेका छन्। उनले आफ्नो दाजुसँग पुर्लुक्क हेरेर भुन्टी भुन्टी भुन्टीलाई बोलाइदिनु भनेर भनिरहेका छन् र उनी रोइरहेका छन्। र दाजु भुवनले भन्नुहुन्छ, त दिनभरि रोइन, बरु दिनभरि रोएर तेरो पाप पखालियो भने बरु तँलाई ठिक होला, नभए तैँले भुन्टीको लागि, भुन्टीको माइतको लागि तैँले कति गरिस्, तँलाई ठिक भएको बेलामा तैँले कति दुःख दिइस्, त्यो भुन्टी बुहारी नभएको भए तेरो ज्यान जोगाउन पनि सकिन्थेन, तँ पनि मरिसक्ने थिइस्, भुन्टीले गर्दा तँ बाँचेको थाहा छ र तँ सकुशल हुँदाखेरि कति दुःख दियो थिइस् भुन्टी र भुन्टीको परिवारलाई। बरु दिनभरि रोई तेरो धोका पुऱ्याई र आत्मा सफा गर र तेरा बरु पहिलाका पाप पनि तैँले भुन्टी र भुन्टीको परिवारप्रति गरेका पाप पनि पखालियोस् भनेर दाइले भन्नुहुन्छ। तैपनि भूपेन्द्र भुन्टी भुन्टी भनेर रोइरहेका हुन्छन्। आफ्नो उर्लँदो जवानीमा यसरी माया गरेर बिहे गरेको श्रीमतीलाई नहेरेर बाहिर बाहिर अरू केटीसित लागेर हिँड्ने, भुन्टीलाई घरबाट निकाल्ने, त चाहिन्नस् भन्ने, उनको परिवारलाई अपशब्द गर्ने। अब त्यो बेला गर्नु गरे भूपेन्द्रले गरे, चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो बनाए। तिनले पहिला आफूले जवानीमा उसलाई बिहे गरे, माया मोह राखे, अहिले अरू केटीसँग लाएर फेरि उसलाई गन्दै नगनेर भुन्टीलाई त भने भने अपशब्द भन्थे, गाली गलौज कुटपिट गर्थे। त्यहाँपछि नाना थरी आरोप लगाएर भुन्टीको दाईलाई, बुवा आमालाई एकदम मन चिडाएका थिए र उनीहरूको चित्त दुखाएका थिए। त्यही भएर त अहिले भुन्टी उसको आफ्नो श्रीमानको सेवा गर्न आउँदा पनि दाईहरू रिसाइरहनु भएको छ र भोलि त्यो ठिक भएपछि तिमीलाई त्यस्तै दुःख दिने हो, किन जान पर्यो भनेर। ए भूपेन्द्रले आफूले पहिला गरेको पापले पनि अहिले दुःख पाइरहेका छन्। अहिले पहिला भुन्टीप्रति त्यति गरे, अब अहिले लास्टमा अरू परिवारले अब जति बेलासुकै हेरेर सम्भव पनि भएन, अब हेर्न पर्यो उही भुन्टीले। त्यसो हुँदाखेरि आफ्नो परिवारको सदस्यलाई माया मोह सम्मान गर्नुपर्छ भन्ने यही हो। आफूले शरीरमा बल र पैसा, पकेटमा पैसा र शरीरमा बल छन्जेल जे गरे पनि हुन्छ भन्ने बैंसले उन्मत्त भएका भूपेन्द्र अहिले भने बिस्तारामा जीवन मरणको दोसानमा छटपटाइरहँदा उही भुन्टीको पर्खाइमा छन्। अहिले भूपेन्द्रले भुन्टीप्रति देखाएको माया मोह र भुन्टीले भूपेन्द्रप्रति देखाएको माया मोह मा कसको निश्चल र छल रहित छ र निस्वार्थ माया कसको छ? हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।